नमस्कार, हामी भारतको राजधानी नयाँ दिल्लीमा छौँ। यहाँ दक्षिण एसियाली विश्वविद्यालयमा छौँ। दक्षिण एसिया विश्वविद्यालयमा 60 भन्दा ठुलो सङ्ख्यामा नेपालीहरू पढ्नुहुन्छ। यो विश्वविद्यालयमा चाहिँ नेपालको पनि स्वामित्व रहेको छ, नेपालको पनि लगानी रहेको छ। यहाँ स्नातकोत्तर र विद्यावारिधि गर्नका लागि पनि यहाँ विद्यार्थीहरू आउने गर्दछन्। त्यसबाहेक यहाँ प्राध्यापकहरू पनि नेपाली प्राध्यापक हुनुहुन्छ। यहाँ उपस्थित भएका विद्यार्थी र प्राध्यापकहरूसँग आसन्न निर्वाचनका विषयमा उहाँहरूको अभिमत र उहाँहरूको दृष्टिकोण लिने क्रममा म सबभन्दा सुरुमा तपाईँसँग आउँछु। नमस्ते।
नमस्कार सर।
आफ्नो परिचय दिनु।
सर नमस्कार, मेरो नाम चाहिँ सङ्गम गौतम। मेरो घर पर्मानेन्ट एड्रेस चाहिँ मेरो रुकुम पश्चिम आठबिस्कोट नगरपालिका वडा नम्बर 14 हो। म चाहिँ ल क्याम्पसबाट मैले बिएलएलबी सकेर चाहिँ अहिले मेरो एलएलएम सेकेन्ड इयर हो। अहिले म लमा मास्टर्स गर्दैछु साउथ एसियन युनिभर्सिटीमा।
तपाईँले कसरी हेरिरहनु भएको छ अहिले आएको चुनावलाई?
होइन, अहिलेको चुनाव भनेको चाहिँ मुख्य कुरा के हो भन्दाखेरिमा चाहिँ अब आशाको चुनाव, होपको चुनाव हो जस्तो मलाई लाग्छ होइन। पुरानो दल, पुरानो व्यवस्था, त्यो पुरानो व्यक्तिलाई मान्छेले देखेर चाहिँ दिगदार भएको अवस्थामा चाहिँ होइन, अब चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ सबै बोलेको अवस्था। बच्चादेखि लिएर बुढा, हजुरआमा, हजुरबुवा, डक्टर, इन्जिनियर, हरेक नेपालको अहिले त मलाई लाग्छ नेपालको पिपलको बोटाले पनि भनिरह होला कि होइन, अब त क्रान्ति गर्नुपर्छ। त्यो हजारीको फुलले बोलिरह होला कि नेपालको काठमाडौँमा कुनै ठाउँमा मुस्कुराइरह होला, अब त क्रान्ति हुन्छ, अब त बदल्नुपर्छ, कति एउटै अनुहार हेर्ने भन्ने कुरो एकदम हामी आशावादी छौँ। यहाँ जति छौँ यहाँ आशावादी छौँ। सकिएसम्म चुनावमा गएर एउटा भोट खसालिएला, नेपालमा त दुईवटा खसाल्नुपर्छ, दुइटै खसालिएला गएपछि। अब पाइएन भने यहीँबाट शुभकामना छ, नेपालमा क्रान्ति हुन्छ भन्ने नै छ।
तपाईँ यति नजिकै हुनुहुन्छ, यो त अब असम्भव कुरै भएन नि नेपालमा जान।
प्रयत्न जारी छ, किनकि मेरो थर्ड सेमेस्टर हो अहिले। मेरो अब फर्स्ट, मेरो मिड सेमेस्टर आउँछ, त्यसपछि मेरो थेसिस सबमिट गरेर मेरो एक डेढ महिनामा, 2 महिना जतिमा निस्किनुपर्ने अवस्था पनि छ। अब आफ्नो एकाडेमिक कुरालाई चाहिँ अब थाती राखेर जान सक्ने स्थिति बन्छ कि बन्दैन त्यो कुरा त हेर्न सकिन्छ।
तपाईँ चाहिँ त्यहाँ भएका मतदातालाई के आह्वान गर्न चाहनुहुन्छ?
मेरो मतदातालाई चाहिँ एउटा मात्रै आह्वान चाहिँ के हो भन्दाखेरिमा चाहिँ हामी पहिला जसरी चाहिँ कुनै पनि व्यक्ति दलको गुलामै हो है, पापै लाग्छ, एमाले छोडे त पापै लाग्छ भन्ने अवस्थामा होइन। एकपटक घन्टीलाई भोट हालिदिने, होइन अर्को वर्ष छैन भने गुलाम थोडी, अर्को वर्ष त रुख पनि त जान्छ नि त, हात हाँसी हतौडा पनि त हेर्छ नि त। अब गुलाम बन्ने बेला गइसक्यो क्या, दलको गुलामीको जन्जिर तोडेर अब चाहिँ मतदाता चाहिँ स्वच्छ भएर, निष्पक्ष भएर र आफै फ्री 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 भोटको चाहिँ तपाईँको फ्री will जो अन्तर मन अन्तरात्माले जे भन्छ, क्रान्तिलाई चाहिँ क्रान्तिको हातलाई चाहिँ सबैले समात दिनु होला भन्न चाहन्छु। यही छ मेरो रिक्वेस्ट।
हस् हस्, शुभकामना यहाँलाई।
धन्यवाद, धन्यवाद।
म अन्तर्राष्ट्रिय सम्बन्धमा चौथो वर्षमा छु, यहाँ पिएचडी गरिरहेको छु। तपाईँहरू आउनुभयो, एकदम खुसी लाग्यो यहाँ।
चुनावका विषयमा चाहिँ यहाँ यति शिक्षित र पठित यहाँहरू सायद पक्कै पनि चिन्तनशील हुनुहुन्छ होला। कस्तो किसिमको चिन्तन चलिरहेको छ?
यहाँ नेपालको सन्दर्भमा चाहिँ म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले पनि मैले विश्वव्यापी हिसाबले नेपालमा जेनजी प्रोटेस्ट भयो, त्योभन्दा अगाडि श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, मोजाम्बिकमा भयो, लगायतका अन्य देशहरूमा पनि त्यही किसिमको चाहिँ प्रोटेस्टहरू, मुभमेन्टहरू, अब युथहरू, जेनजीहरू चाहिँ मेन स्ट्रिममा आउन खोजेको कुराहरू, अब देशको करप्सनको विषयमा होस्, एउटा ट्रान्सपेरेन्सीको विषयमा हो, एकाउन्टेबिलिटीको कुराहरूमा अब युवाहरूले आन्दोलन गरेर आइसकेपछि चाहिँ अब यसलाई चाहिँ एउटा संस्थागत गर्नको लागि, अब त्यसलाई चाहिँ मेन स्ट्रिम गर्नको लागि यो चुनावको हिसाब चुनाव भइरहेको छ। तर यो चुनावले चाहिँ साँच्चीकै नतिजा दिन्छ कि दिँदैन, अब यो चुनावले कस्तो खालको संसद दिन्छ हामीलाई, अब त्यो संसदमा कस्ता किसिमका कुराहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा चाहिँ अब हेर्न बाँकी नै छ। तर पनि मलाई महत्त्वपूर्ण लागेको कुरा के हो भन्दाखेरि एउटा जेनजी युवा पुस्ता, अब केही मेरै उमेर समूहका पनि साथीहरू चाहिँ अहिले चुनावमा हुनुहुन्छ, उहाँहरूलाई हेर्दाखेरि उहाँहरूको राजनीतिक अनुभव चाहिँ नहोला, तर पनि एउटा ग्लोबल्ली डिजिटलको एउटा यो प्रविधिको माध्यमबाट विश्वव्यापी हिसाबले सबैतिरको कुराहरू, घटनाहरू, परिघटनाहरू उहाँहरूले अपडेट हुनुहुन्छ, डिजिटल्ली कनेक्टेड हुनुहुन्छ। अब त्यो हिसाबले विभिन्न देशहरूका अनुभवहरू उहाँहरूले लिएर यदि त्यो कुरालाई तपाईँको अबको आउने सरकार बन्दै गर्दाखेरि अथवा त्यो किसिमको जिम्मेवारी लिँदै गर्दाखेरि उहाँहरूले त्यो देखाउनु भयो भने एउटा सकारात्मक दिशामा पनि जान सक्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ मतदातालाई के आह्वान गर्नुहुन्छ?
मतदातालाई चाहिँ मलाई एकदमै लागेको कुरा चाहिँ तपाईँको नयाँ युवा पुस्ताहरू चाहिँ राजनीतिमा आइरहेको छ, तर एट the same time हामी चाहिँ कुनै पनि बाइनरीमा चाहिँ जानु हुँदैन। युवा पुस्ता, पुरानो पुस्ता, नयाँ पुरानो, भन्दा पनि एउटा सबैलाई जोड्ने एउटा ठिक छ प्लेइङ ग्राउन्ड चाहिँ हामीले फेयर बनाऊँ, युवा होस् चाहे बुढो होस्, उनीहरूको अनुभव लिने कुरा पनि सँगसँगै छँदैछ, तर एउटा प्लेइङ फिल्ड नै अनफेयर चाहिँ बनाउन हुँदैन। एउटा जुनसुकै पार्टी, विभिन्न दलहरू, विभिन्न स्टेक होल्डर हुँदाखेरि पनि तपाईँको बेसिक हाम्रो आफ्नो बेसिक कुराहरू के हो त्यो कुराहरूलाई चाहिँ सेफ गरेर अगाडि कसरी बढ्न सकिन्छ त्यो किसिमको चाहिँ माहौलहरू बनाउन अनि त्यस्तो खालको शक्तिहरूलाई चाहिँ विजय गराउन, त्यस्तो खालको चाहिँ कुराहरूलाई अगाडि बढाउनको लागि जनताहरूले त्यसरी नै भोट हालिदिनु होला भन्ने चाहिँ मेरो अपेक्षा छ।
हस्।
मेरो नाम अनु गुप्ता हो। म चाहिँ यही साउथ एसियन युनिभर्सिटीमा एलएलएम पढ्दैछु। एलएलएम फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी हो। मेरो घर चाहिँ नेपाल इटरी सुनसरी हो।
निर्वाचनले छपक्क छोपेको छ, तपाईँहरू यो छिमेकको देशमा आफ्नो उच्च शिक्षा ग्रहण गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ चुनावलाई?
सर्वप्रथम त कतै न कतै हामी आशावादी पनि छौँ यहीँबाट भए पनि। अब जस्तै अझै पनि नेपालमा डिजिटल भोटिङको प्रक्रियाहरूको कुरा भइराख्दा पनि यसपालि पनि सम्भव हुने परिस्थिति त छैन, तर यहीँबाट पनि अब घर परिवार इष्टमित्रहरूसँग के कसो भइरहेछ भन्ने कुराहरू अभियसली सोसियल मिडियाहरूमा आइ नै रहेछ। त्यो कुराहरू त्यहाँबाट बुझिराख्दाखेरि केही न केही राम्रो होस् भन्ने होपफुल नै छौँ हामी अब यसपल्टको चुनावमा, यति भन्छु।
अहिले तर अब एजेन्डामा भन्दा अनुहार र एल्गोरिदमले चाहिँ प्रभावित पार्यो, त्यसले अभिमत चाहिँ आफ्नो सुविचारित ढङ्गबाट भन्दा पनि लहरमा जाने हो कि भन्ने छ नि।
समय सापेक्ष भनौँ, आफ्नो हित अहितका कुराहरू आफैले निहाल्ने स्थिति देखिन्छ। सो अब हजुरले भने जस्तो लहरमा हुलमा नदौड्यौँ, आफ्नो सुरक्षा र आफ्नो हितको कुराहरू आफै सोचेर अगाडि बढौँ र त्यसरी नै मतदानतिर जाऊँ भन्ने भन्छु।
हस्, thank you.
धन्यवाद।
त्यसै गरी यहाँ तपाईँहरू चारजना पढाउनुहुन्छ होइन यहाँ फ्याकल्टी मेम्बरहरू?
हजुर हजुर,
पहिले चाहिँ यहाँको विषयमा अलिकति बताइदिनुहोस् न, यो कस्तो विश्वविद्यालय हो,
मेरो यो हजुर, नमस्कार। म डाक्टर युवराज पोखरेल, यहाँ एसोसिएट प्रोफेसर सिनियर ग्रेडमा काम गर्छु। 13 वर्ष कटेर 14 वर्ष लाग्यो यहाँ पढाउन थालेको। यो चाहिँ सार्क युनिभर्सिटी 8वटा देशहरू मिलेर चाहिँ सुरु भएको, 2008बाट यसको कन्सेप्ट सुरु भयो र 2011बाट चाहिँ यसको क्लासहरू सुरु भएको। अहिले आफ्नै क्याम्पसमा चाहिँ क्लासहरू भइरहेको छ। नर्मली यो चाहिँ इन्डियाको सबै इन्फ्रास्ट्रक्चर चाहिँ इन्डियन गभर्मेन्टले बनाइदिने र यसको रनिङ कस्ट जुन छ, स्यालेरी, त्यस्तै गरेर चाहिँ के अरे चाहिँ यहाँको फीहरू चाहिँ स्कलरसिपहरू चाहिँ सबै 8वटा कन्ट्री मिलेर कन्ट्रिब्युसनमा चलिरहेको छ।
नेपालले कति योगदान गर्छ वार्षिक?
नेपालको चाहिँ 3.4% छ कि अहिले चाहिँ अफगानिस्तानलाई बाहिर गरे हुनाले नेपालको चाहिँ अलिकति बढाएको छ, 4.5% कति बढेको छ। त्यो भएको हुनाले नेपालले वर्षेनी त्यही तपाईँको 3-4 करोड चाहिँ वर्षेनी बुझाउँछ नेपालले रनिङ कस्टको लागि। 3-4 करोडदेखि चाहिँ 5 करोडसम्म नेपालले बुझाउँछ। त्यो चाहिँ टाइम अनुसार चाहिँ चेन्ज पनि भइरहेको हुन्छ डलरको भाउ अनुसार, त्यस्तो छ। र नेपालको विद्यार्थीहरू थुप्रै पढिरहेका छन्। यो चाहिँ साउथ एसियन युनिभर्सिटी नेपाली विद्यार्थीहरूको लागि चाहिँ डेस्टिनेसन हुनुपर्ने जस्तो लाग्छ मलाई।
तर जति आउनुपर्ने त्यति आएको छ।
जति आउनुपर्ने त्यति आएका छैनन्। विद्यार्थीहरू प्राइभेटमा गइरहेका छन्, त्यति प्रचार प्रसार भएको छैन। यहाँ के पढाइ हुन्छ भन्ने कुरा पनि ज्ञान छैन।
के के पढाइ हुन्छ यहाँ?
यहाँ चाहिँ तपाईँको चाहिँ कम्प्युटर साइन्समा बिटेक हुन्छ, एमटेक हुन्छ, MSc computer science, PhD computer science हुन्छ। त्यस्तै गरेर चाहिँ लाइफ साइन्स एन्ड बायोटेक्नोलोजी छ, बिएसएमएस प्रोग्राम छ साइन्समा। त्यस्तै गरेर चाहिँ तपाईँको लिगल स्टडीमा अब ब्याचलर पनि सुरु हुँदैछ एलएलबी। त्यस्तै गरेर मास्टर छ, पिएचडी छ। सबैमा मास्टर र पिएचडी थियो पहिला, अब ब्याचलर प्रोग्रामहरू पनि सुरु गरिरहेको छ युनिभर्सिटीले। त्यो भएको हुनाले विद्यार्थी जुन ढङ्गले चाहिँ प्राइभेटमा चाहिँ धेरै नेपाली विद्यार्थीहरू जान्छन्, यहाँको फ्लो चाहिँ अलिक कम भएको छ। यहाँको फी पनि कम छ। पहिला त फी अब निःशुल्कै थियो, स्कलरसिप पाउँथे सबैले।
निःशुल्कै थियो।
अहिले पनि स्कलरसिप पाउनेको सङ्ख्या धेरै छ, तर पनि सजिलोको लागि चाहिँ त्यो काठमाडौँमा बसेका एजेन्सीहरूले, कन्सल्टेन्सीहरूले चाहिँ सबै चाहिँ विद्यार्थीलाई चाहिँ त्यो प्राइभेट इन्स्टिट्युटहरूमा पठाउने गरेका छन्। यहाँ चाहिँ हाम्रो कन्सल्टेन्सी राख्ने चलन छैन।
यो टियुको त्यस्तै गरेर युजिसीले यसलाई प्रचार गर्छ नेपालमा। नेपालमै इन्ट्रान्स हुन्छ यसको। पिएचडीमा चाहिँ राम्रो स्कलरसिप छ, धेरै विद्यार्थीहरू पढिरहेका छन्। अहिले पनि 45 भन्दा बढी पिएचडी गर्ने विद्यार्थीहरू यहाँ छन् विभिन्न सङ्कायमा गरेर।
ए नेपाली।
अब बायोटेक्नोलोजीमा सबभन्दा राम्रो पर्फर्मेन्स गर्ने विद्यार्थीहरू नेपालको धेरै पटक चाहिँ हामीले देखिरहेका छौँ। अब मैले चाहिँ लाइफ साइन्स बायोटेक्नोलोजीमा क्यान्सर बायोलोजीमा रिसर्च गर्छु। त्यही ढङ्गले चाहिँ नेपालको चाहिँ अलिकति राम्रो होस् भनेर नेपालको विद्यार्थीहरूलाई पनि म को सुपरभाइजरको रूपमा हेल्प गरिरहेको हुन्छु। जस्तै यहाँको चाहिँ इन्डियन साइन्स एकाडेमीको चाहिँ फेलोसिप पाउँछ, उनीहरूलाई होस्ट गर्ने, उनीहरूलाई 6 महिनाको चाहिँ के अरे इन्टर्नसिपको चाहिँ व्यवस्था गरिदिने, त्यहाँ चाहिँ ल्याबमा काम गराउने कामहरू पनि गरिरहेको छन्। नेपालको विद्यार्थीहरू पनि गर्छन्, भुटान का विद्यार्थीहरू पनि छन्, बङ्गलादेशको विद्यार्थीहरू छन्, इन्डियन विद्यार्थीहरू छन्। सबैले एकै ठाउँमा बसेर पढ्दाखेरि एक्सपोजर पनि हुने, यहाँको चाहिँ पढाइ चाहिँ राम्रो छ, सबै विद्यार्थीहरूले चाहिँ के अरे प्लेसमेन्ट राम्रो भइरहेको छ। अब चाहिँ केही समयमा भर्ना पनि खुल्दैछ। त्यो भएको हुनाले यहाँ साउथ एसियन युनिभर्सिटीको वेबसाइटमा गएर आफूलाई मनपर्ने विषय के छ त्यसमा एप्लिकेसन दिएर नेपालमै बसेर चाहिँ इन्टर्नसिप दिँदाखेरि यहाँ चाहिँ सजिलै भर्ना हुन सकिन्छ। एउटा पाटो त्यो भयो। पढाइको हिसाबले म एउटा चाहिँ एकाडेमियामा लागेको कारणले गर्दाखेरि धेरैभन्दा धेरै नेपाली विद्यार्थी यहाँ आउन्, पढुन्, फाइदा लिउन्। यो नेपालले पनि लगानी गरेको आफ्नो विश्वविद्यालय हो र यसलाई युजिसीले मान्यता दिएको छ। नेपाली चेयरम्यान चाहिँ लामो समयसम्म रह्यो यो विश्वविद्यालयको। त्यो भएको हुनाले त्यो पक्षमा पनि यहाँहरूले चाहिँ अलिकति यसलाई अगाडि बढाइदिनुहोस्। धेरै विद्यार्थीहरू आउन्, प्राइभेटमा अनावश्यक खर्च नगरून्, दुःख नपाउन्। यहाँको चाहिँ एउटा चाहिँ गुणस्तर एकदमै राम्रो छ।
गुणस्तर कस्तो छ यसको?
यहाँ आएको विद्यार्थीहरू अहिलेसम्म नेपाली विद्यार्थीहरू पढेर गइसकेपछि कोही पनि खाली बसेको चाहिँ मेरो रेकर्डमा चाहिँ छैन। सबैले चाहिँ या त पिएचडी गरेका छन्, पिएचडी पाएका छन् अमेरिकादेखि लिएर अरू कन्ट्रीहरूमा, र यहाँ पिएचडी गरेर जाने मान्छेहरू कतिपय राम्रो पोजिसनमा नेपालमा पनि हुनुहुन्छ र विदेशमा पनि चाहिँ के अरे जब गरिरहेका छन्। 50% भन्दा बढी पिएचडी सकाएर युरोप अमेरिका जाने विद्यार्थीहरूको सङ्ख्या धेरै छ यहाँ।
पक्कै यो संवाद पश्चात चाहिँ यसको प्रचार प्रसारले
सायद होला। त्यो चाहिँ मेरो चाहिँ चाहना चाहिँ प्रमुख चाहना त्यो हो। तर तपाईँले भने जस्तो अब विदेशमा यो ठाउँमा बसेर, यो भारतमा बसेर नजिक तीर्थ, यो भारत भनेको नेपाली राजनीतिज्ञहरूको लागि तीर्थस्थल।
तीर्थ
12 वर्षदेखि मैले यो तीर्थस्थलमा आउने व्यक्तिहरू जुन प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिहरू, तीर्थयात्रीहरूलाई भेट्ने, उहाँहरूसँग इन्टरेक्सन गर्ने, उहाँहरूसँग सँगै डिनर गर्ने, उहाँहरूले को कोलाई भेट्नुहुन्छ, कस्ता कस्ता मान्छेहरूलाई भेट्नुहुन्छ, के के कार्यक्रमहरू चाहिँ भारत सरकारले चाहिँ आयोजना गर्छ, कस्तो कस्तो कार्यक्रममा उहाँहरू इन्भल्भ हुनुहुन्छ, कसरी उहाँहरूले यहाँ चाहिँ भारतीयहरूसँग डिल गर्नुहुन्छ लगायतका त्यो ग्रुपमा आएका मन्त्रीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे यहाँको चाहिँ चाँदनी चोकदेखि ल्याएर मलहरूमा चाहिँ उहाँहरूको सामान खरिद गरिदिने समेत चाहिँ के अरे चाहिँ बोकेर जाने गरे एउटा चाहिँ यात्रीहरूको चाहिँ के अरे सहयोगी रूपमा काम गरे हुनाले हामीले यहाँ चाहिँ देखिरहेका छौँ।
भुक्तभोगी
मलाई एउटै दुःख लाग्ने के भने 13 वर्षदेखि जब भारतमा छिरिसकेपछि यो भारतको विकास जुन ढङ्गले भइरहेको छ, जुन ढङ्गले फड्को मारिरहेको छ, यहाँ आउने नेताहरूले त्यो सिकेर जानुपर्छ भन्ने मान्यता राख्छु। तर भइदियो के भन्दाखेरि अब त्यो यसैलाई चाहिँ के अरे राजनीति गर्ने एउटा चाहिँ इस्युको रूपमा सधैँ थाती राख्दै गर्दाखेरि नेपालमा उही भारत के अरे चुनावमा गयो, प्रतिपक्षमा गयो भने भारत विरोधी हुने, अनि फेरि सरकारमा गयो भने फेरि त्यो कुराहरू बन्द हुने गर्दाखेरि जनतामा सधैँ अन्यलता, एक खालको चाहिँ वितृष्णा चाहिँ जागेको हो पुराना पार्टीहरूप्रति जस्तो लाग्छ। यसलाई ब्यालेन्स गर्न जरुरी छ। छिमेकी हामीले हटाउन सक्दैनौँ र मित्र फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ।
मित्र फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ।
त्यो भएको हुनाले त्यो सिद्धान्तलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। भारतले गरेको विकासलाई हामीले सिक्यौँ भने हामी पनि केही फड्को मार्थ्यौँ कि भन्ने चाहिँ आशा चाहिँ लाग्छ सधैँभरि। भारतका जनता चाहिँ नेपालप्रति कहिले पनि नेगेटिभ देखिएन, चाहे त्यो अब यहाँ चाहिँ नाकाबन्दीको पिरियडमा होस्, त्यो भूकम्प जाने पिरियडमा होस्, मान्छेले चाहिँ एउटा रिक्सा अथवा चाहिँ त्यहाँ चाहिँ सानो चाहिँ चटपटे बेच्ने चाहिँ मान्छेले समेत त्यो उद्धारको लागि आफ्नो खल्तीमा भएको 200 रुपियाँ ल्याएर आएको पनि देखियो। भारतीयहरूमा त्यो मन छ। ठुला मान्छेहरूले त अब बढी गरे, हामीले देख्यौँ, हामीले पनि हेल्प गऱ्यौँ।
समग्रमा नेपालीहरूलाई कतिको सुरक्षित महसुस हुन्छ, कतिको आत्मसम्मान छ नेपालीहरूको यहाँ? सङ्ख्यात्मक रूपमा कति छन् नेपाली भारतभरिमा?
तपाईँले यो भारत यो राजधानी हो, अब लगभग भारतभरि हेर्नुहुन्छ भने 30 देखि 40 लाख चाहिँ नेपालीहरू जुन नेपालसँग अझै पनि सम्बन्ध भएका नेपालीहरू छन् होइन, कतिपय यहीँ सेटल भयो होलान्, भारतीय नागरिकता ल्यायो होलान्, तर पनि नेपाल आउजाउ उनीहरूको नातापाता त्यो चाहिँ सङ्ख्यामा छन्। पछिल्लो अवधिमा पहिला अलिक बढी थियो, 50-60 लाखको सङ्ख्यामा थियो। यो गल्फ कन्ट्रीमा जाने क्रमले गर्दाखेरि यहाँको आउने चाहिँ सङ्ख्या घटेको छ। सुदूरपश्चिमको त एकदमै पुरै चाहिँ गाउँै यहाँ भेट्न सकिन्छ ठाउँ ठाउँमा गएर। त्यो अवस्था छ भने त्यो मान्छेहरूको मानसिकता के छ भन्दाखेरि अब चाहिँ हामी जहाँ बसे पनि एउटै हो भन्ने खालको मानसिकता छ। नेपालमा भएका बारम्बारका चाहिँ यो राजनीतिक परिवर्तनहरू, छिटो छिटो सरकार परिवर्तन हुने, अस्थिरता हुने, वहाँ गएर पाउने चाहिँ झन्झटहरू, एउटा नागरिकता बनाउँदा गर्ने पर्ने झन्झटहरू, घर बनाउँदा पर्ने झन्झटहरू, सामग्री जुटाउँदा पर्ने झन्झटहरू, त्यहाँ चाहिँ खाद्यान्न चाहिँ के अरे जुटाउनु पर्ने झन्झटहरू, त्यहाँको महँगी हरेक दिन चाहिँ के अरे चाहिँ डिटर्माइन गर्न नसकिने, एक्कासी बढाबढी गर्ने झन्झटहरूले गर्दाखेरि धेरै नेपालीहरू जुन चाहिँ सरकारी जागिरमा भएका नेपालीहरू छन्, उनीहरूको पेन्सन पनि यहाँ झन्झट बिना नै यहीँ पाउने भएको हुनाले, उनीहरूका छोराछोरी यहीँ सेटल भएको नाताले अब धेरैजसो चाहिँ यहाँ भारतीय नेपाली हुने क्रममा पनि त्यो देखिन्छ, त्यो खालको चाहिँ मेन्टालिटी।
यहाँ एभरेस्ट चेम्बर अफ कमर्स भन्ने रहेछ।
हजुर।
नेपाली मूलका व्यवसायीहरूको सङ्गठन, त्यसमा 700 भन्दा बढी व्यवसायी, ठुला व्यवसायीहरू रहेछन्।
हजुर, अब मैले व्यवसायको कुरा गर्नुहुन्छ भने एउटा चाहिँ हामीले चाहिँ बिचमा प्रवासी नेपाली सङ्घले चाहिँ एउटा कार्यक्रम राखेको थियो, मलाई पनि बोलाउनु भएको थियो त्यहाँ, यङ चाहिँ इन्टरप्रेनर्स अफ नेपाल भनेर, जस्तो बराल लजिस्टिक अहिलेको चाहिँ एभरेस्टको चेयरम्यानको छोरा, भर्खरको यङ मान्छे, उसले चाहिँ एक खालको चाहिँ लजिस्टिक सारा एमाजोनको चाहिँ त्यो डेलिभरी गर्ने चाहिँ भेहिकलहरू जो चाहिँ व्यवस्थापन गर्छन्, उनीहरूले त्यो खालको चाहिँ के अरे चाहिँ ऊ बनाएका छन्, प्लेटफर्म बनाएका छन्, भेहिकलहरू उनीहरूले चाहिँ गर्छन्। त्यस्तै गरेर वा मोमो भयो, त्यो साना उदाहरण हुन्। र यहाँ सबभन्दा ठुलो व्यापारी त नेपालकै हुनुहुन्छ नि, बालकृष्ण आचार्यज्यू, होइन?
आचार्य।
सारा चाहिँ के अरे चाहिँ इन्डियाको चाहिँ तपाईँको चाहिँ आयुर्वेदको उहाँ चाहिँ राजा 18, होइन?
फोर्ब्सकै 18औँ धनी।
त्यस्तो खालको चाहिँ धनीमा मान्छेहरू यहाँ नेपालीहरू छन्। अनि नेपालीहरूप्रतिको चाहिँ भारतीयहरूको सद्भाव, सद्भावना एकदम मायाको दृष्टिकोणले, एकदम इमान्दार मान्छेको दृष्टिकोणले हेर्छन्, सबैले माया गर्छन्। किनभने हरेकका भान्सामा र हरेक चाहिँ नेताका चाहिँ के अरे सेक्युरिटी घेरा नै चाहिँ नेपाली गोर्खाली अथवा नेपाली गोर्खाली जे भनौँ त्यो ढङ्गले चाहिँ भएको हुनाले यहाँ नेपालीप्रति चाहिँ एकदमै राम्रो सद्भावना छ।
यहाँको सेनामा, यहाँको सुरक्षा निकायमा।
यहाँको सेनामा, सुरक्षामा, मुख्यमन्त्रीहरू भयो अनि प्रधानमन्त्रीको चाहिँ के अरे सुरक्षा घेरादेखि लिएर सबैको त्यो खालको चाहिँ अवस्था चाहिँ छ। त्यो भएको हुनाले नेपालीप्रति त हामीले यहाँ बस्दाखेरि म प्युठानको मान्छे काठमाडौँ जाँदाखेरि जुन अनुभूति गर्छु त्योभन्दा कम अनुभूति चाहिँ म दिल्लीमा बस्दाखेरि गर्दिनँ। मलाई चाहिँ आफै घर जस्तो लाग्छ।
निर्वाचनका विषयमा चाहिँ कतिको चासो, चिन्ता, चर्चा र अभिरुचि देखिन्छ यहाँ? विश्वविद्यालय मात्रै होइन, अरू भेटिने नेपालीहरूमा पनि।
अहिले चाहिँ पछिल्लो अवधिमा जुन चाहिँ यहाँ दुई ढङ्गले चाहिँ हामीले चाहिँ यो बिचमा जब नेपालमा जेनजी आन्दोलन भयो, हामीले श्रद्धाञ्जली कार्यक्रम पनि राख्यौँ। बाई the way, राजदूतावासमा पनि राजदूतहरूलाई पनि अलिक पीडा भएको रहेछ, उहाँहरू पनि इन्डाइरेक्टली आउनुभयो। अब त बोल्दा हुन्छ होला, सायद उहाँले बाहिर नलाने भन्नुभएको थियो। हामीले चाहिँ कार्यक्रम गऱ्यौँ, उहाँहरूलाई पनि बोलायौँ, किनभने देशको चिन्ताको विषय थियो। जुन 23 गते त्यो बच्चा बच्चीहरू मरे, त्यो दर्दनाक थियो। हामी उद्वेलित भयौँ, सबै भारतमा बस्ने नेपाली सम्पूर्ण भारतीयहरू पनि उद्वेलित भए, त्यो गलत थियो। फेरि त्यसैलाई आधार मानेर त्यो अर्को दिन उद्वेलित भएर जुन चाहिँ देश जलाइयो, त्यो फेरि अर्को षड्यन्त्र थियो कि भन्ने चाहिँ आभास चाहिँ हामीले पनि पायौँ र भारतीयहरूले पनि त्यो खालको चाहिँ मूल्याङ्कन गर्छन्। हामीसँग डिस्कसन गर्दाखेरि त्यो खालको छ। त्यसपछि आएको चुनावमा चाहिँ यहाँ मिश्रित परिणति छ। मैले अघि भनिहालेँ, आजभोलि सिजनल आउने वर्करहरू यहाँ नेपालबाट आउने वर्करहरूको सङ्ख्या घटेको छ यो एरियामा, दिल्लीमा। त्यो पहिलाको जतिको चाहिँ सङ्ख्यामा छैन। जुन स्थायी रूपमा बसोबास गरिरहेका थिए उहाँहरू या त कुनै चाहिँ एउटा चाहिँ पार्टीका त्यो विदेश सङ्गठनमा चाहिँ जोडिएको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ चुनाव लागेको छ, उहाँहरूकै चाहिँ ढङ्गले चाहिँ सोच्नुहुन्छ, नेपालमा पुरानै पार्टी ठिक थियो भन्ने सोच्नुहुन्छ। जुन नयाँ यङ जेनेरेसनमा चाहिँ अहिले अलिकति चाहिँ होइन यिनी पुराना पार्टीहरूलाई हटाउनुपर्छ भन्ने खालको चाहिँ भावना मिश्रित रूपमै पाइन्छ, त्यस्तो खालको चाहिँ छैन। तर पनि समग्रमा हेर्दाखेरि त्यति ठुलो नेपालमा केही भइहाल्छ कि अथवा राम्रै हुन्छ कि भनेर मान्छेहरू शङ्काको दृष्टिकोणले हेरिरहेका छन्। यो नहोस्, राम्रै परिवर्तन होस् भन्ने चाहिँ चाहना चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ छ।
हस्, समय समाप्त लागि।
नमस्कार, म मकान तामाङ, घर चाहिँ मेरो सिन्धुपाल्चोक मेलम्ची। अहिले चाहिँ म कानुनको विद्यार्थी, यहाँ पिएचडी थर्ड इयरमा अध्ययनरत छु।
नेपालको निर्वाचनलाई कतिको उत्सुक हुनुहुन्छ तपाईँ?
अब निर्वाचन भन्ने बित्तिकै उत्सुक त डेफिनेटली भइ नै हालिन्छ, किनभने निर्वाचनलाई चाहिँ यो एउटा प्रजातन्त्रको, लोकतन्त्रको अथवा यो हाम्रो डेमोक्रेसीको एउटा सुन्दर पक्ष भनेर हामीले चाहिँ यसलाई एउटा उत्सवको रूपमा मनाउने गर्छौँ। त्यही भएर म उत्सुक नै छु, उत्सुक नै छु म चाहिँ।
यो अभिमत अथवा यो निर्वाचनबाट कस्तो किसिमको चाहिँ संसद आउला, कस्तो किसिमको सरकार आउला अथवा कस्तो आउनुपर्छ जस्तो लाग्छ?
यसमा चाहिँ जसरी हामीले निर्वाचनलाई यो लोकतन्त्रको सुन्दर पक्ष भनिँदै गर्दा, एउटा चाहिँ सौन्दर्यता भनिँदै गर्दाखेरि थोरै समस्या चाहिँ मैले कहाँ देखिरहेको छु भन्दाखेरि, जुन एउटा डेमोक्रेटिक प्रोसेसको लागि हामी एउटा चाहिँ एउटा यो निर्वाचन गर्न गइरहेका छौँ, त्यही प्रोसेस नै कतै काहीँ कतै डेभिएट भयो कि जस्तो मलाई लाग्छ। हामी त्यो प्रोसेसबाट डेभिएट भइरहेको छौँ जस्तो लाग्छ। यहाँ जसरी हामीले एजेन्डाको छलफल गरिनु पर्थ्यो, जसरी यो जेनजी आन्दोलनबाट जुन खालको एउटा चाहिँ घटना निम्तिन आयो, त्योमा अलिकति चाहिँ हामीले एकदम सूक्ष्म ढङ्गबाट विश्लेषण गरेर त्यहाँबाट कसरी अगाडि बढ्न सकिन्छ जस्तो कुराहरूमा हामी अगाडि बढ्नु पर्थ्यो, तर त्यो चाहिँ हुन सकिरहेको छैन। मैले यहीँ बसेर पनि धेरै न्युजहरू हेर्दाखेरि चाहिँ त्योहरू हामीले पाइरहेको छैनौँ। त्यसले गर्दाखेरि कस्तो संसदको अपेक्षा गर्ने अथवा कस्तो चाहिँ जनप्रतिनिधिहरूको अपेक्षा गर्ने भनेर हजुरले क्वेसन गर्दै गर्दाखेरि मेरो तर्फबाट भन्नुहुन्छ भने हामीले एजेन्डामा मत हाल्ने हो। हामीले चाहिँ तपाईँको चाहिँ एउटा नेपालको विकासको लागि चाहिने पर्याप्त कानुनहरू र अपर्याप्त कानुनहरूको बिचको चाहिँ एउटा चाहिँ विश्लेषण गरेर कस्ता खालका कानुन लिएर आएर चाहिँ हाम्रो नेपालको चाहिँ त्यसलाई कार्यान्वयन गर्दै लैजाने र त्यसले कसरी चाहिँ एउटा सुन्दर नेपाल बनाउने भन्ने तर्फमा चाहिँ हाम्रो विषयगत छलफलहरू हुनुपर्थ्यो अथवा यसकै कमजोरीहरूको बिचमा पनि छलफलहरू हुनुपर्थ्यो। त्यो नहुँदै गर्दाखेरि संसदहरू पुरानो र नयाँ बिचको जुन खालको एउटा चलिरहेको छ, त्योभन्दा पनि वास्तवमा एउटा खालको हरेक मतदाताले बुझ्न जरुरी के छ भन्दाखेरि चाहिँ त्यो संसदको क्षमता, त्यसको एज अ चाहिँ ल मेकर उसमा हुनुपर्ने हरेक गुणहरूलाई हेरेर चाहिँ यदि तपाईँहरूले भोट हाल्नुभयो भने, होइन, यो जस्ट अब सोसल मिडियाको चाहिँ एउटा यो इन्फ्लुएन्सको आधारमा, सोसल मिडियाको चाहिँ यो म्यानिपुलेसनको आधारमा यो जसरी भइरहेको छ, त्यसरी मान्छेलाई हेरिनुभन्दा पनि एउटा व्यक्तिको चाहिँ एउटा क्षमता, व्यक्तिको एउटा यो राज्यप्रतिको उसको चाहिँ एउटा भिजन, होइन, उसको चाहिँ एजेन्डामा आधारित भएर मत हालेर त्यस्ता सांसदहरू आयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ चाहना हो।
हस्, हस्, नमस्कार। आफ्नो परिचय दिनु न।
मेरो नाम प्रमिला पौडेल, साउथ एसियन युनिभर्सिटी। मेरो मास्टर चाहिँ इङ्ग्लिस लिटरेचरमा त्रिभुवन युनिभर्सिटीबाट।
नेपालको चुनावका विषयमा चाहिँ विश्वविद्यालयका साथीभाइहरू, तपाईँहरू व्यक्तिगत रूपमा पनि कति उत्साही हुनुहुन्छ?
हामी चाहिँ एकदम उत्साही छौँ। अब हेरौँ परिणाम कस्तो आउँछ। हामीले भन्दा पनि
कस्तो आओस् भन्ने ठान्नुहुन्छ?
चेन्ज होस् भन्ने सोचेको हो।
अब आउने सरकारले अथवा नयाँ बन्ने संसदले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
रेस्पोन्सिबिलिटी लिनु पर्यो। अब जो आए पनि, जस्तो सरकार आए पनि, होइन, हामीलाई चाहिँ के लाग्यो भने आफूले गरेको कामको रेस्पोन्सिबिलिटी लिनु पर्यो, जनतालाई माया गर्नु पर्यो।
तपाईँहरूले अब विदेशमा पढ्न आइरहँदाखेरि पछि फेरि फर्केर नेपालमै काम गर्ने इच्छा छ कि अथवा अवसर हो जहाँ पनि जे गर्न पनि सकिन्छ भन्नु?
म त नेपालमा नै आउँछु, यहाँ पढेर सकेपछि चाहिँ नेपालमा नै आउँछु।
हुन्छ, यहाँलाई उच्च शिक्षाका लागि शुभकामना।
हस्, हस्।
नमस्ते, मेरो नाम सुनिता धामी। अहिले म साउथ एसियन युनिभर्सिटीमा एलएलएम दोस्रो वर्षमा छु। मेरो घर काठमाडौँ हो।
नेपालमा लागिरहेको चुनावको ज्वरो त दिल्लीमा पनि उत्तिकै चढेको रहेछ, होइन?
तकरिबन भन्नु पर्यो। तथापि हाम्रो अब आफ्नै कामहरू छ, अध्यापनमा व्यस्त छौँ, तर पनि त्यहाँबाट चाहिँ त्यहाँको जुन अहिलेको चाहिँ एक्स्ट्राअर्डिनरी सर्कमस्टान्स भएर चाहिँ अछुतो हुन सकिएको छैन। एउटा पोलिटिकल ह्युमन बिङ पनि भएको नाताले चाहिँ।
त्यहाँ नेपालमा हुनुभएका आफ्ना अभिभावक, साथीभाइ र सबै नेपालीलाई जसले हेरिरहनु भएको छ, उहाँहरूलाई के आह्वान गर्नुहुन्छ?
अहिले जति पनि मेरो आफन्त सबैजना जो हुनुहुन्छ, चिन्नमा नचिन्नमा जति पनि हुनुहुन्छ, के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ अघि हजुरले पनि भन्नुभयो, दलीयकरण चाहिँ बढी भयो राजनीतिकरण भन्दा पनि भनेर भन्नुभयो। दलीयकरण चाहिँ पक्कै पनि नराम्रो होइन, कुनै मतलब राम्रो होइन, कुनै पनि क्षेत्रमा चाहिँ त्यो ठिक होइन। हामीले चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ के भन्नुपर्छ भन्दा फेरि दलीयकरण चाहिँ कुन हिसाबले राम्रो हो भन्दाखेरि प्रश्न उत्तर गर्नेमा चाहिँ एकदम राम्रो। हामीले चाहिँ किन, कसलाई, को व्यक्तिलाई भनेर चाहिँ व्यक्तिवादमा चाहिँ बढी जानुपर्छ कि भन्ने पनि हो। त्यो भन्दै गर्दाखेरि अब दलीयकरणको पनि तिनीहरूको पनि ओभरअल पोलिसी एजेन्डाहरू पनि हेर्नुपर्छ भन्ने हो। त्यही हो, प्रश्न गर्ने, के छ आफूले सोचेर विचारेर जाने, हुलहुज्जतमा नजाने भन्ने नै हो। र सबैलाई त्यही भन्न चाहन्छु, हेर्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस्, प्रश्न सोध्नुहोस्। अहिले चाहिँ अब मेनिफेस्टोहरू पनि आउँदैछ, आइ पनि सक्यो कतिपय। त्यो कुराहरूमा चाहिँ अब होला यसको लिगल बाइन्डिङनेस छैन, तर त्यो भन्दै गर्दाखेरि चाहिँ एउटा सफ्ट ल भन्छौँ है, म चाहिँ कानुनको विद्यार्थी भएर, तर एउटा चाहिँ सफ्ट चाहिँ कस्तो भन्दाखेरि त्यो बाइन्डिङनेसको रूपमा चाहिँ हामीले चाहिँ अकाउन्टेबिलिटी गराइरहने, अब यो भयो भनेर चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अझै पनि समय छ, 17 दिन छ, प्रश्न चाहिँ अझै पनि गरिरहने भन्ने हो, अझै पनि झकझगाइरहने कतिसम्म सकिन्छ भन्ने हो। अब फेरि एउटा ठुलो दुर्घटना भइसक्यो, फेरि अर्को दुर्घटना हामीले चाहिँ अब थेग्न सक्दैनौँ भन्ने हो। प्रश्न गर्नुहोस् भन्न चाहन्छु।
हस्, हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते। यता भन्नु कि तपाईँलाई भन्नु?
मलाई मतिर फर्केर भनेर हुन्छ।
म प्रगति प्रधान, म साउथ एसियन युनिभर्सिटीमा बायोटेक्नोलोजीमा पिएचडी गर्दैछु।
अब भविष्यमा के गर्ने सोच छ? नेपालमै काम गर्ने कि अथवा यहीँ भारतमा अथवा अन्य देशमा जाने?
हाल म नेपालमै कार्यरत छु, त्रिभुवन विश्वविद्यालयमा जैविक प्रविधि केन्द्रीय विभागमा। यहाँबाट पिएचडी सकाएर उतै गएर मेरो काम फेरि त्यहीँ सञ्चालन
थप आफ्नो कामको उन्नयनका लागि, उच्च शिक्षाका लागि आउनुभएको।
उच्च शिक्षा।
नेपालमा भइरहेको निर्वाचनमा नेपाली नागरिकका रूपमा भित्र बस्ने होस्, बाहिर बस्ने होस्, सबैको चासो छ, चिन्ता छ। तपाईँले चाहिँ नेपालमा भएका मतदातालाई के आह्वान गर्नुहुन्छ?
निर्वाचनको लागि चाहिँ आह्वान भन्नाले जुनसुकै पार्टीबाट उठ्नुभए पनि नेपालको विकासको लागि नै काम गर्नुहोस् भन्ने हो हाम्रो सबै नेपाली जनताको र मेरो व्यक्तिगत धारणा पनि त्यही हो। हजुर।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा भइरहेको निर्वाचनलाई कति आशावादी हुनुहुन्छ?
आशावादी चाहिँ छु म। नयाँ परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु। र नेपालले एउटा राम्रो फड्को मार्छ भन्ने मा पनि म विश्वस्त छु।
हस्, हुन्छ।
नमस्कार, म सन्तोष विष्ट, मेरो घर चाहिँ सुदूरपश्चिम कञ्चनपुर मैनानगर हो। अहिले म चाहिँ यहाँ समाजशास्त्रमा पिएचडी गर्दैछु।
एकदमै चासो लिएका, चिन्ता लिएका र त्यसमा पनि एकदमै तथ्यमा, तर्कमा रहेर आलोचनात्मक चिन्तनसहितको जसरी हामीले विद्यावारिधि गरिरहने, स्नातकोत्तर गरिरहने विद्यार्थीहरूबाट अपेक्षा गर्छौँ, त्यो अपेक्षा अनुरूपकै तपाईँहरूको अभिव्यक्ति पाएँ मैले। यतिको सचेत भएको, जागरुक भएको नागरिक भयो भने त जनताले दुःख पाउँदैनन् नि, होइन? देशले पनि दुःख पाउँदैन। तपाईँहरूले कसरी हेर्नु भएको छ नेपालको चुनावलाई?
एकदमै राम्रो, किनभने अहिले चाहिँ निर्वाचन आएको छ। निर्वाचनले एउटा प्रजातन्त्रको सुन्दर रूपले पनि लिइन्छ, किनभने हाम्रो संविधानको व्यवस्था पनि हो, जनता नै सार्वभौम सत्ता सम्पन्न जनता हुन्छ र अघिल्लो सरकारको पक्षमा रहेको आफ्नो अभिमतलाई फिर्ता लिएको हो जनताले र फेरि अझ उहाँहरूलाई नै छान्नुहुन्छ, कसलाई छान्नुहुन्छ उहाँहरूको आफ्नो कुरा रह्यो होइन भने आफ्नो अभिमत दिने एउटा चाहिँ राम्रो वा नराम्रो वा आफूले मन पराएको व्यक्तिहरूलाई छान्न पाउने एउटा सुन्दर पक्षको रूपमा चाहिँ लिन्छ। यो एकदम राम्रो र सुन्दर पक्ष हो। यद्यपि हाम्रो चाहिँ निर्वाचन 84 को 82मा छ र त्यो अर्को पक्ष होला, तर आफ्नो अभिमतलाई जाहेर गर्ने र त्यो चाहिँ एउटा सुन्दर पक्षको रूपमै लिइन्छ।
तपाईँका आफ्ना आफन्त लगायत अरू मतदातालाई पनि यो निर्वाचनमा कसरी विवेक पुर्याउनलाई आग्रह गर्नुहुन्छ?
उहाँहरू सबै आफ्नो स्वविवेक नै प्रयोग गर्नुहुन्छ। यसमा चाहिँ हामीले कसैले कसैलाई चाहिँ उसकाटमा लाएर होइन वा कसैको पक्ष वा विपक्षमा भन्दा पनि सबै आफ्नो स्वविवेक प्रयोग गर्न सक्ने सक्षम जनता छन् भन्ने लाग्छ। किनभने हामी नेपाली जनता सबै विवेकपूर्ण छ भन्ने लाग्छ र उहाँहरूले आफ्नो स्वविवेक नै प्रयोग गर्नुहुन्छ। अब त्यसमा चाहिँ कसैलाई चाहिँ किनभने उहाँहरूको व्यक्तिगत मताधिकारको कुराहरूलाई हामीले चाहिँ प्रभावित पार्नु हुँदैन कि भन्ने चाहिँ म चाहिँ
विदेशमा बस्ने नेपालीहरूले आफ्नो घरका परिवारका सदस्यहरूलाई प्रभावित पारिरहेका छन्, औँस्याइरहेका छन्, धम्काइरहेका छन्, मत चाहिँ यसरी गर्नुपर्छ, यसलाई गर्नुपर्छ भनिरहेका छन् भन्ने व्यापक सुनिन्छ नि।
त्यो मिडिया मार्फत चाहिँ सुनियो र कतिपय ठाउँमा चाहिँ उम्मेदवारहरूले नै प्रचार गर्ने सालमा तपाईँका छोराछोरीले फोन गरेर भोट दिने भने व्यक्ति मै हो भनेर पनि प्रचार गरिरहेको चाहिँ सुनिन्छ। यद्यपि हाम्रो चाहिँ निर्वाचनको कुराहरूमा जसले हामीलाई चाहिँ एउटा मतदानको कुरा लिएको छ होइन, त्यसलाई चाहिँ सकभर त्यो प्रभावित नगर्दाखेरि नै ठिक हुन्थ्यो होला, किन विदेशको बुझाइ फरक हुन्छ होला, ग्राउन्ड रियालिटी फरक हुन्छ होला होइन, र त्यही क्षेत्रमा बस्ने मान्छेहरूलाई आफ्नो उपयुक्त लाग्ने पात्रलाई छान्न पाउनु उहाँहरूको मताधिकार हो, यो त्यही सुन्दर पक्ष हो। तसर्थ यसमा चाहिँ अरू कसैले कसैलाई प्रभावित नगर्दाखेरि नै ठिक हुन्थ्यो होला। उहाँहरू आफ्नै आन्तरिक छलफल र आफ्नै प्रश्न सोधेर आफ्नो चाहिँ उपयुक्त लाग्ने पात्रलाई छान्न पाउनु उहाँहरूको आफ्नो अधिकारको कुरा हो, त्यसमा प्रभावित नगर्दा ठिक हुन्छ कि भन्ने मेरो बुझाइ।
हस्, thank you.
Thank you.
म टिकाराम तिमिल्सिना, मेरो घर चाहिँ कास्की क्षेत्र नम्बर 1 मा पर्छ।
अनि अहिले म यहाँ साउथ एसियन युनिभर्सिटीमा पिएचडी गरिराखेको छु इकोनोमिक्समा, अहिले सेकेन्ड इयरमा हो।
यहाँ कति विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू?
हेलो, हामीहरू 60 जना जस्तो नेपालीहरू छौँ। अरू सबै सार्क देशको जोडेर त लगभग 1200 जस्तो विद्यार्थीहरू छौँ। बिटेक हुन्छ, मास्टर्सको पढाइ हुन्छ, अनि त्यसपछि पिएचडीहरूको पढाइ हुन्छ। नेपालीहरू चाहिँ 60 जना छन्।
नेपाली माझमा चाहिँ आसन्न निर्वाचनको कतिको चर्चा छ?
एक हिसाबको छ, सबैले आशावादी रूपमा नै हेरिराख्नु भएको छ। एक हिसाबले यो ट्रान्जिसनहरू जुन अहिले चलिराखेको छ यो एन्ड भयो भने हामीहरूले अलिकति स्टेबिलिटीको हिसाबले अगाडि बढ्दाखेरि देशमा राम्रो हुन्छ कि भन्ने हिसाबले हेर्नु भएको छ।
त्यस्तै यो विश्वविद्यालयको फराकिलो चौरमा नेपाली विद्यार्थीहरू सामूहिक रूपमा बस्नु भएको छ। यो सामूहिक रूपमै हामी अन्तर्क्रिया, चर्चा र चासो र चिन्ताको विषयमा चर्चा गरिरहँदाखेरि अर्का मित्रसँग पनि म कुराकानी गर्छु। हजुर, आफ्नो परिचय दिनु न।
नमस्कार, म चोपकान्त सुवेदी। म साउथ एसियन युनिभर्सिटीमा इकोनोमिक्समा पिएचडी गर्दैछु।
यहाँ अक्सर तपाईँहरूको चाहिँ नेपाली समुदायको 60-70 जना हुनुहुन्छ, के विषयमा चर्चा हुन्छ, छलफल हुन्छ अनौपचारिक रूपमा? आफ्नो प्राज्ञिक उन्नयनको आफ्नो आफ्नो बाटो त छँदैछ, तर त्यसबाहेक समान गन्तव्य लिएर आउनु भएको छ नि त।
अब हामी चाहिँ फरक फरक डिसिप्लिनमा यहाँ अध्ययन गर्दै गरेको हुनाले खासै अन्य सब्जेक्टसँग चाहिँ त्यति धेरै हामी कुराकानी गर्दैनौँ। सामान्य
होइन, आफ्नो विषय जस्तो घर नेपाल भएका कारणले गर्दाखेरि नेपालमा अब कोही पूर्वका झापाका हुनुहुन्छ, कोही कञ्चनपुरको, कोही कर्णालीको, होइन, कोही पूर्वी पहाडको, कोही काठमाडौँ उपत्यकाको, फरक परिवेश, फरक रहनसहन, फरक जाति, फरक वेशभूषा, तर त्यसले काहीँ न काहीँ फेरि नेपालको एउटा फराकिलो छाताको मुनि त ल्याएको छ नि त।
त्यो भए पनि खासै त्यति सोच्ने फुर्सद चाहिँ पाइएको छैन।
छैन है, आफ्नो पढाइमै केन्द्रित। नेपालमा हुने गतिविधिहरूले कतिको आफूलाई आकर्षित गर्छ, ध्यान आकर्षित गर्छ?
ध्यानाकर्षक त गर्छ, तर अब हामीले गर्न सकिने चाहिँ केही होइन। आफूले गर्ने भनेको यहाँ जे लिएर उद्देश्य लिएर आएको छ त्यही काम गर्ने हो, फर्किने हो।
हस्, धन्यवाद हजुर।
Thank you.
नमस्कार, मेरो नाम चिरञ्जीवी भण्डारी। म अहिले अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधिको प्रथम वर्षमा छु र हामीले सामान्यतया अघि हजुरले भन्नुभएको प्रश्नसँग छलफल गर्दै गर्दाखेरि 6 महिना, करिब करिब 6.5 महिना जस्तो हामी विश्वविद्यालयमा आएपछि यहाँ अध्ययन गरिरहेछौँ र अध्ययन गर्ने क्रममा प्रत्येक दिन जस्तो हाम्रो नेपालले छुन्छ हामीलाई। जेनजी मुभमेन्ट हुँदाखेरि पनि हामी प्रत्येक साँझ नेपालको बारेमा कुरा गर्छौँ, किन यस्तो भइरहेछ भनेर छलफलहरू गर्छौँ। त्यस्तै चाहिँ अर्को हाम्रो दिल्ली र काठमाडौँको दूरी सामान्यतया नेपालका काठमाडौँ र अन्य जिल्लाको भन्दा नजिक जस्तो पनि लाग्छ। दिल्ली आउने प्रत्येक व्यक्तिहरू, हजुरहरू जस्तो मान्छेहरू हामीसँग अन्तर्क्रिया गर्नको लागि विश्वविद्यालयमा आउने पनि गर्नुहुन्छ र विश्वविद्यालय र काठमाडौँबाट आउने व्यक्तिहरूको बिचमा पनि हामी समसामयिक विषयहरूमा छलफल गर्ने कुरा पनि गर्छौँ र छलफल गर्दै गर्दाखेरि अधिकांश समय त देशमा कसरी स्थायित्व हुनसक्छ र नेपालमा पनि इन्डियामा भएको जस्तो अहिले हामी सार्कको विश्वविद्यालयमा अध्ययन गरिरहेछौँ। हाम्रो राष्ट्रले पनि सार्कको विश्वविद्यालयमा लगानी गरिरहेछ। यसबाट बढीभन्दा बढी नेपालीहरूलाई कसरी लाभान्वित गराउन सकिन्छ, सार्कको 8वटा कन्ट्रीहरू मिलेर यो विश्वविद्यालयहरूमा इन्भेस्ट गरिरहेछ र यो विश्वविद्यालयका कुनै प्रोग्रामहरू काठमाडौँमा, कोलम्बोमा, ढाकामा या सार्कका अरू इन्डियाभन्दा बाहिरको कुनै कन्ट्रीहरूमा लिएर गएर डाइभर्सिफाई कसरी गर्न सकिन्छ होला भन्ने विषयमा पनि छलफलहरू हुन्छ। र अनि विश्वविद्यालयको जीवन म काठमाडौँमा पनि त्रिभुवन विश्वविद्यालयमै काम पनि गर्ने भएको कारणले गर्दाखेरि विश्वविद्यालय हाम्रोमा प्रायःजसो हामी के गर्छौँ भन्दा विश्वविद्यालयलाई क्षणिक घन्टाको रूपमा मात्रै पढ्ने पढाउने काममा सीमित गर्छौँ भने यो विश्वविद्यालय एउटा जीवन्त नै छ। हामी यहीँ विश्वविद्यालयमा उठ्छौँ र विश्वविद्यालयमै सुत्छौँ। रेसिडेन्सियल विश्वविद्यालयको विद्यार्थी हुनुको हैसियतले एउटा मैले फाइदा के देखिरहेको छु भन्दाखेरि सार्कका अन्य विभिन्न देशका व्यक्तिहरूसँगको अन्तर्क्रिया गर्न पाउने अवसर छ र 8वटा कन्ट्रीहरूको कल्चरहरू पनि एभ्रिडे जस्तो हाम्रो यो एम्पी थिएटरमा कल्चरल प्रोग्रामहरू प्रत्येक हप्ता भइराखेको हुन्छ। यो हप्ता मात्रै पनि तमिल विद्यार्थीहरूले अनि साउथको विद्यार्थीहरूले पोङ्गाल फेस्टिभल गरिराख्नु भएको थियो। त्योभन्दा अघिल्लो हप्ता हामीले नेपाली विद्यार्थीहरू लगायत 8वटा कन्ट्रीको विद्यार्थीहरूले एउटा फुड फेस्टिभल गर्नुभयो, जसले गर्दाखेरि हामीले हाम्रो रिजनलाई चिन्ने र चिनाउने कामहरू र साउथ एसियालाई अलिकति सघन ढङ्गबाट बुझ्नको लागि अवसरहरू प्राप्त गरेका छौँ जस्तो पनि लाग्छ सर।
चुनावलाई लिएर चाहिँ कतिको चर्चा हुन्छ? तपाईँ त्यहाँका मतदातालाई के आह्वान गर्नुहुन्छ?
चुनावको लागि चर्चा हुन्छ, तर चुनावलाई हेर्दै गर्दाखेरि हाम्रो पुस्ताको मान्छेहरूलाई देश अब यो अहिलेको चुनावले साँच्चीकै स्थायित्वमा लान्छ कि विगतको पुनरावृत्ति नै दोहोरिन्छ भन्ने कुराले अलिकति सशङ्कित गराउँछ। र सामान्यतया सोसियल मिडियामा हामी धेरै डिपेन्ड गर्छौँ र सोसियल मिडियामा आएका कतिपय कन्टेन्टहरूले के के कुराहरूले त्रास पनि लाग्छ। देश एउटा स्थायित्वमा गइदिए हुन्थ्यो, एउटा रुल्समा रुल्स किन चाहिन्छ भन्दाखेरि हब्सले भनेदेखि अहिलेसम्म आउनु पछाडिको र हाम्रो सदियौँदेखिको प्रयासबाट संविधान लेख्नुको एउटै मात्रै कुरा के थियो भन्दाखेरि एउटा रुलको प्रेडिक्टेबिलिटी अर्थात् रुललाई निश्चित गर्न खोज्या हो। तर हाम्रो व्यवस्था यस्तो भएन कि प्रत्येक पटकको निर्वाचनहरूबाट 5 वर्षको स्थायी सरकार पनि हुनु नसक्ने, त्यो सरकार स्थायित्व नहुने बित्तिकै नीति तथा कार्यक्रमहरू अस्थिर हुन जाने, त्यसले शिक्षा, स्वास्थ्य र देशको समग्र विकासमा नकारात्मक प्रभावहरू पार्ने हुँदाखेरि हामीले कसरी अहिलेको निर्वाचन पद्धतिले, निर्वाचनबाट आउने नयाँ नेतृत्वले यो अहिलेको वर्तमान तरल राजनीतिक अवस्था, देशभित्रको क्षेत्रीय रूपबाट आएका चुनौतीहरू र एक किसिमले भन्यो भने वैश्विक परिवेशमा आएको जुन संरचनागत दबावहरू छ यसलाई झेल्ने गरी एकदमै सन्तुलित नेतृत्व देशले कसरी प्राप्त गर्न सक्ला भन्ने बारेमा पनि हाम्रो छलफलहरू भइरहेको छ।
अन्तर्राष्ट्रिय सम्बन्धमा प्रथम वर्षमा विद्यावारिधिमा अध्ययनरत छु। हाम्रो चाहिँ भर्खरै विप्लव सर र टिकराम सरसँग भेट भयो अनि हामीले चाहिँ अहिले तत्कालीन नेपालको साहित्यिक र राजनीतिक अवस्था के कस्तो भएको छ त्यो कुरा हामीले जान्न पायौँ। र
निर्वाचनलाई चाहिँ तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ नेपालमा भइरहेको निर्वाचनमा?
निर्वाचन प्रजातान्त्रिक प्रक्रियाको निरन्तर अवयवहरू हुन्। यसले चाहिँ हाम्रो जस्तो राष्ट्रलाई चाहिँ अझ प्रजातन्त्रमा विकसित हुने कार्यमा थप मद्दत पुर्याउँछ। र हाम्रो चाहिँ अहिले गणतान्त्रिक सङ्घीय व्यवस्थामा चाहिँ हाम्रो चाहिँ एउटा टड्कारो रूपमा देखिएको अभाव चाहिँ सङ्घ र प्रदेशको चुनाव एकैपटक हुने देखिएको थियो र यो पछिल्लो भाद्र 23 को घटनाक्रमले चाहिँ यसलाई तोडेर एक प्रकारले सकारात्मक तर्फ लगाएको छ भने जुन त्यो घटना भयो त्यसले चाहिँ राष्ट्रलाई ठुलो क्षति, अपूरणीय क्षति नै पुर्याएको छ। र अब प्रजातान्त्रिक व्यवस्थामा देखिने जुन निर्वाचनको प्रक्रियामा सङ्घ र प्रदेशको जुन निर्वाचन छ त्यसलाई चाहिँ अलग अलग गर्दाखेरि जुन एउटा जनताहरूको क्षेत्रीय भर्डिक्ट हुने गर्दछ त्यो चाहिँ फरक फरक देखिने र ओलिगार्की चाहिँ कम हुने जस्तो व्यवस्था कम हुने सम्भावना चाहिँ हामीले अहिले बढी देखेका छौँ।
अभिमतबाट जुन परिणाम आउँछ त्यो परिणामले नेपाललाई नयाँ परिदृश्यमा, त्यो पनि सुन्दर परिदृश्यमा लान्छ भन्ने कुरामा तपाईँहरू आशावादी हुनुहुन्छ?
अब निर्वाचनले दिएको परिणाम जे जस्तो आउँछ त्यसलाई स्वीकार्ने बाहेक अर्को हामीसँग विकल्प त रहँदैन। हामीले आफूसँग भएको स्रोत साधन र परिणामलाई अधिकतम उपयोग गरेर लान सक्नु नै एक कुशल नेतृत्वकर्ताको कुशलता हो र त्यो कुशलता देखाउन सक्ने नेतृत्व नै छनौट भएर आउनुहुन्छ भन्ने हामीले आशा, विश्वास र भरोसा लिएका छौँ।
त्यस्तो विश्वास चाहिँ कसमा देख्नुहुन्छ?
त्यस्तो विश्वास चाहिँ अहिलेको निर्वाचनमा, अहिलेको निर्वाचन प्रक्रियामा सहभागी दल सङ्गठनले एजेन्डा, आफ्नो भिजन, आफ्नो रणनीति, आफ्नो कार्यशैली प्रस्तुत गर्न नसकेको टड्कारो अवस्था देखिन्छ। किनकि यो अहिलेको निर्वाचन प्रक्रिया चाहिँ 84 मा हुनुपर्ने निर्वाचन प्रक्रिया चाहिँ प्रिपोन्ड भएर अगाडि आएको छ र हाम्रो चाहिँ नि एकदमै राम्रोसँग रणनीति बनाएर, राम्रोसँग चाहिँ नि कार्यनीति बनाएर पनि सफल परिणाम दिन नसकेको अवस्थामा अहिले चाहिँ जे छ त्यसैमा पनि छिटो छरितो निर्वाचन प्रक्रियामा सहभागी हुनु परेको अवस्थाले गर्दाखेरि चाहिँ हालको अवस्थामा चाहिँ यही नै हो भन्ने जस्तो अवस्था चाहिँ देखिएको छैन। तर निर्वाचन प्रक्रिया भनेको चाहिँ नि हरेक जनताले दिने अभिमत हो र त्यो अभिमतमा चाहिँ आफैले चिने जानेको व्यक्तित्व नै निर्वाचनमा सहभागी हुने भएकाले हामीले चाहिँ दलगत, हामीले चाहिँ समूहगत भन्दा पनि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ प्रत्यक्ष निर्वाचनतर्फ चाहिँ आफूले चिनेको जानेको र आफ्ना कार्यहरूलाई, आफ्ना गाउँका समस्याहरूलाई र आफ्नो गाउँमा चाहिने नीति, आफ्ना गाउँमा चाहिने चाहिँ नि आर्थिक क्रियाकलापमा कसको राम्रो कुशल नेतृत्व लिन सक्छ, कसले त्यो कार्यलाई सफलतापूर्वक सम्पन्न गराउन सक्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि निर्वाचनमा विजयी गराउनु चाहिँ एकदमै राम्रो हुने गर्दछ। हाम्रोमा चाहिँ अहिले एकदमै पपुलिजमको कन्सेप्ट बढी चलेको भएर यसले चाहिँ राष्ट्रलाई एनार्कीतिर लाने, यसले चाहिँ राष्ट्रलाई नै अपूरणीय क्षति दिने र यसले चाहिँ राष्ट्रलाई नै क्षणिक खुसीमा चाहिँ नि क्षणिक खुसीमै सन्तोष गरेर असन्तोष पैदा गराउँछ जस्तो मलाई लाग्दछ।
हस्, धन्यवाद।
हजुर नमस्ते, म माधव ढकाल। म अहिले हाल पिएचडी बायोटेक्नोलोजी गरिरहेको छु अनि मेरो घर चाहिँ दमक। अनि अब
दमकको पनि भ्यू टावर छेउमा होइन?
हजुर हो।
त्यो विषयलाई यति बढी चर्चा किन भएको? तपाईँ त्यहीँको नागरिकको हैसियतले त्यो त्यति चर्चा गर्नुपर्ने, त्यति निन्दा गर्नुपर्ने विषय हो?
त्यो वरिपरि चाहिँ त्यहाँको मान्छेहरूको चाहिँ एकदमै जमिनको भ्यालु चाहिँ एकदमै हाइप भएर गयो। त्यो भएर त्यहाँको मान्छेहरूलाई अलिकति त्यहाँको मान्छेले समर्थन गर्नुपर्ने रिजन चाहिँ त्यो, समर्थन गरिरहेको चाहिँ रिजन त्यो। तर अदर देन that त्यहाँ बेनिफिट नहुने मान्छेहरूलाई चाहिँ यो चाहिँ वेस्ट भयो भन्ने चाहिँ लागिरहेको हो। त्यो सबैलाई पनि लाग्नु नर्मल नै हो।
त्यो बनिसके पछाडि त त्यो त कम्प्लेक्सका रूपमा चल्नु पर्थ्यो नि, त्यो त चल्न सकेको छैन नि त।
हजुर हो, किनभने त्यो मेन रिजन चाहिँ दमक त्यहाँबाट 3-4 किलोमिटर डिस्टेन्स छ। अब एकैचोटि बिचमा सपिङ कम्प्लेक्सहरू भयो भने अलिकति त्यो अलिकति मिलिरहेको छैन, मिलाउन सकिरहेको छैन।
व्यवहारिक रूपमा।
तर मिलाउँदाखेरि मिल्ने कुरा हो त्यो।
जसरी झापा 5मा चाहिँ अरू उम्मेदवार पनि छन्, देशभरिमा अरूतिर पनि निर्वाचन लागेको छ, तर झापा 5मै निर्वाचन लागेको छ जस्तो गरी संसारभरिका मतदाताले पनि, नेपालका मतदाताले र स्वयं त्यहाँका मतदाता त हुने नै भए, यसरी निषेधात्मक रूपमा चाहिँ त्यहाँ मात्रै केन्द्रित हुँदाखेरि त्यसले कति हानि गर्छ अथवा कति लाभ हुन्छ?
हजुर, यो अब केपी शर्मा ओलीलाई चाहिँ फेरि इलेक्सनमा फेरि त्यसरी देख्न नपाइयोस् भन्ने सोचेको थिएँ, तर अब फेरि उठ्नुभयो त ठिकै छ। त्यस्तो धेरै हाइप हुनुपर्ने कुरा त थिएन, किनभने अरू अरू निर्वाचन क्षेत्रमा पनि एकदमै कम्पिटिटर्सहरू हुनुहुन्छ। अब त्यस्तो धेरै हाइपमा लानु हुन्छ जस्तो लाग्दैन मलाई, तर ठिकै छ। तर एकदमै रमाइलो नै हुन्छ। अब सबै मान्छेहरूले बुझ्नु भएको छ। अहिले के भएको छ भने दमक चाहिँ भोटर्सभन्दा चाहिँ कार्यकर्ता भएको ठाउँ हो धेरै। तर अहिलेको मलाई लाग्छ के भने एक्सट्रिम कार्यकर्ता जो छ उसले मात्रै अलिकति केपी ओलीलाई अलिकति सपोर्ट गर्ने सिचुएसन छ। अदर देन that अलिकति साइलेन्टली नै बसेर साइलेन्ट भोटर्सहरू अलिकति नि देखिरहेको छु मैले, किनभने वरतिर परतिर सबैजना एकदमै एक्सट्रिमिस्ट छन्। अनि त्यसपछि अब केही म गर्दिनँ हाल्दिनँ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ राख्यो भने पनि उसँग नराम्रो गर्ने खालको हुन्छ। अलिकति एक्सट्रिमिस्टै छन् त्यहाँनिर चाहिँ एमालेको चाहिँ। त्यो भएर चाहिँ अलिकति लास्ट टाइम पनि यही एक्सट्रिमिस्टको कारणले गर्दाखेरि चाहिँ हामीले मेयरमा राम थापालाई जितायौँ, किनभने कति चाहिँ मोनोपोली त उनीहरूको। अब तपाईँको जति पनि त्यहाँबाट कार्यकर्ताहरूलाई चाहिँ एकदमै राम्रो ब्यालेन्स गरेछ, किनभने तपाईँको फन्ड आउँछ, रियल किसानलाई थाहा पनि हुँदैन कति के के को सिड आएको छ के के छ, तर उनीहरूको कार्यकर्ताको लागि पाल्न चाहिँ माछा पोखरी छ अलरेडी, तपाईँको डेरी छ होइन, अनि त्यसपछि धेरैवटा ल्यान्डहरू चाहिँ अलरेडी त्यो के भन्छ उसमा लिजमा लिएर चाहिँ कृषि पनि गरिरहेछ, सबै कुरा गरिरहेछ, सबै फन्ड गरिरहेछ माथिबाट। अनि त्यो भएर चाहिँ अलिकति कार्यकर्तालाई खुसी बनाएर चाहिँ अलिकति एटलिस्ट त्यो भइरहेछ। तर जसले पाउनुपर्ने हो मेन कुरा त्यो चाहिँ पाइरहेको छैन। त्यो भएर पनि अलिकति नराम्रो लागिरहेको।
एजेन्डा चाहिँ के हुनुपर्थ्यो राष्ट्रको यति बेला चुनावमा जाने?
चुनावमा एजेन्डा चाहिँ अब अहिले सबैले भोगिरहेको, सबैलाई समस्या थाहा छ, समस्या यहाँ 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 छ भनेर अहिले सुशीला कार्कीलाई थाहा छैन होला र केपी ओलीलाई थाहा थिएन होला र शेरबहादुर देउवालाई थाहा थिएन होला र सबैलाई थाहा भएको कुरा हो। तर सोल्युसन पनि यो गर्दा थाहा हुन्छ भन्ने छ, तर किन गर्न सकिरहेको छैन क्या?
यो किन गर्ने सकिरहेको छैन, यो काम गर्नु पऱ्यो क्या। अब आउटकम चाहियो कि। अब मिन्स योभन्दा अगाडिको इलेक्सनमा पनि यो यो सोल्युसन्स छ हामीसँग, म पुगेपछि म यो यो सल्भ गर्छु भनेर गयो, तर अहिले किन फुलफिल भएन? मेन कुरा चाहिँ त्यहाँनिर छ कि इम्प्लिमेन्टेसन।
त्यही भएर संरचना त्यही, प्रणाली त्यही, संविधान त्यही, सबै व्यवस्था त्यही भएका कारणले जो आए पनि ताप्केबाट भुङ्ग्रामा पुग्ने त हो नि भनेर भन्छन्।
अब एक्चुली हामी अलिकति अगाडि केही बुझिन्छ, केही बुझ्दै गर्दाखेरि पनि अलिकति होपफुल भइएन भने त फेरि कसरी हुनु र? अलिकति होपलाई डिस्ट्रिब्युट त गर्नै पर्यो।
समग्रमा आशावादी हुन सकिन्छ।
आशावादी हुनु पर्यो।
विप्लव सर, यहाँ हामी किताब जात्राको सिलसिलामा आउँदाखेरि पशुपतिको यात्रा माछाको व्यापार भने जस्तै यहाँ दक्षिण एसियाली विश्वविद्यालयका बौद्धिक प्राज्ञिक विद्यार्थी शिक्षकहरूसँग साक्षात्कार हुने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको अभिमत बुझ्ने, यो औपचारिक भयो भने अनौपचारिक रूपमा पनि हामी 2 घन्टा करिब छलफल गरेका थियौँ, मन माझिएर छलफल गरेका थियौँ, होइन, प्रतिरोध गरेका थियौँ। आलोचनात्मक चेतसहितको चर्चाले गर्दा यहाँका विश्वविद्यालयका विद्यार्थीहरू कस्तो पाउनुभयो तपाईँले?
पहिला मेरो अनुभवबाट स्टार्ट गर्छु होइन। म चाहिँ नि होल नेपालको रिप्रेजेन्टेसन चाहिँ यहाँ छ जस्तो मलाई लाग्यो एउटा कुरा होइन, महेन्द्रनगरदेखि झापासम्म। र उहाँहरूमा भएको त्यो जुन क्रिटिकल थिङ्किङको जुन एउटा चेत चाहिँ नि जुन छ त्यो चाहिँ मलाई एकदमै बिचट्टै मन परेको कुरा चाहिँ त्यो हो। मलाई चाहिँ नि म चाहिँ के भावविह्वल भएको छु उहाँहरूलाई भेटेर, उहाँहरूको कुरा सुनेर।
थप अब तपाईँको यतिको चेतनशील, शिक्षित, पठित मान्छे चाहिँ देशभन्दा बाहिर बसेर पनि पढिरहेको छ भने हाम्रो देशको भविष्य चाहिँ अँध्यारो छैन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। किनभने देश भनेको त जनताहरू, नागरिकहरू नै त हुन् नि।
एक्ज्याक्टली। मलाई चाहिँ नि गर्वको अनुभूति भइरहेछ वास्तवमा भन्ने हो भने होइन। र निसङ्कोच म भन्न सक्छु कि नेपालको भविष्य यो राजनीतिक उथलपुथलले जहाँ जे गरे पनि देश बन्ने त एउटा व्यक्ति र त्यो समाजले हो नि त भन्दाखेरि म आशावादी छु एकदमै।
भारतमा बसोबास गर्ने करिब 40 देखि 50 लाखसम्मका नेपाली नागरिक, कतिपय नेपाली मूलका भइसक्नुभयो होला होइन, व्यापार वाणिज्यकै दृष्टिकोणले यहाँ हजारौँ ठुला उद्योग व्यापारमा हुनुहुन्छ, विद्यार्थीका रूपमा पनि यहाँ लाखौँ विद्यार्थीहरू हुनुहुन्छ। यहाँको विश्वविद्यालयमा भएका समग्रका यहाँ विद्यार्थीदेखि लिएर यहाँ बसोबास गर्ने नेपालीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ, के शुभेच्छा हुन्छ?
यो के छ भन्दाखेरि अब कोही परिस्थिति, बाध्यता अथवा आफ्नो अवसरको हिसाबले के अरे माइग्रेट गर्ने मात्रै हो होइन। अब उहाँहरूको हृदयमा त जहिले पनि नेपाल रहिरहन्छ। मेरो एउटा खालि एउटा मेरो उहाँहरूप्रति चाहिँ मतलब शुभेच्छा त छँदैछ र अपेक्षा चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ जसरी बस्नुभएको छ, आफ्नो जुन काम हो त्यसमा समर्पित भएर, डेडिकेट भएर र फोकस्ड भएर चाहिँ त्यसमा रहनुहोला है। तपाईँहरूको निश्चित रूपमा चाहिँ भविष्य जे गरे पनि जसो गरे पनि एकदम उज्जवल छ भनेर भन्ने मेरो धारणा चाहिँ त्यो छ खासमा।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
मैले अब अन्त्यमा मेरो आफ्नो बुझाइ पनि भन्छु। दक्षिण एसिया विश्वविद्यालयमा आइरहँदाखेरि यहाँ 19-20 जनासँग साक्षात्कार भयो। त्यो भनेको चाहिँ सुन बजार हो। सुन बजारमा क्रेता विक्रेता कम हुन्छन् तर व्यापार खँदिलो हुन्छ भने जस्तै यो आज सुन बजारमा साक्षात्कार हुन पाएको छ। तपाईँहरूले मध्ये कतिपयले अभिमत दिँदाखेरि स्पष्ट ढङ्गबाट दिनुभएको छ भने कतिपय नेपालको निजामती सेवामा काम गर्ने भएका कारणले, आफ्नो पेसागत बाध्यताका कारणले पनि बडा कूटनीतिक र आफ्नै शैलीबाट दिनुपर्ने बाध्यता छ। तर जसरी अभिमत दिनुभएको छ त्यो अभिमतले सायद नेपाललाई आगामी निर्वाचनमा प्रत्याशी भइरहेकाहरूलाई पनि उत्तेजनाको ठाउँमा चेतना र आवेगको ठाउँमा विवेक प्रयोग गर्न नै मद्दत गर्छ। किनभने हामी कुनै पनि विषयमा लहरमा अथवा निषेधको रूपमा अथवा पुराना र नयाँको कित्ताकाट भन्ने भन्दा पनि मुद्दामा, तर्कमा, एजेन्डामा र तथ्यमा रहेर अगाडि बढ्नुपर्दछ जस्तो लाग्छ। र त्यसमा तपाईँहरूले पनि त्यही किसिमको क्रिटिकल एप्रोच भन्छ नि, आलोचनात्मक चेतसहितको आफ्नो अवधारणा सार्वजनिक गर्नुभएको छ। तपाईँहरू सबैलाई र यहाँ उपस्थित नहुनुभएकाहरूलाई पनि म यहीँबाट शुभेच्छा गर्दै तपाईँहरूलाई यो सुन्दर सन्दर्भ मिलाउनु भएको र त्यसका लागि यो साक्षात्कारको सुअवसर दिनुभएकोमा सबैप्रति आभार व्यक्त गर्दै, विशेष गरी झापा क्षेत्र नम्बर 5 का त्यहाँबाट प्रतिनिधित्व गर्नुभएका मित्र जसले छायाकारको भूमिका निर्वाह गर्नुभयो र अन्त्यमा तामाङजी अहिले छायाकारको भूमिकामा हुनुहुन्छ, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै म सँगसँगै सहयात्रामा आउनुभएका विप्लव प्रतीकलाई आभार व्यक्त गर्दै दिल्ली यात्राको सुसंयोग मिलाउने ऋषिराम अधिकारी, विकेश भट्टराई लगायत हामीसँगै सहयात्रामा आउने नयराज पाण्डे, अमर न्यौपाने, त्यस्तै समा थापा, उहाँको परिवार लगायत सबैलाई म सविनय रूपमा स्मरण गर्दै दिल्ली बसाइको यो विशेष अनुष्ठान यहीँ टुङ्ग्याउँछु। नमस्कार।